तपाईँलाई केही गरेर भेट्नुहुन्न थियो नि, के गरेर भेट्नु?
त्यही भएर त अनि अब अहिले भेटियो, राम्रै भयो भन्न चाहिँ। तर अलिकति मलाई भेटमेटहरूले चाहिँ
यो मिडिया भएर भेटेको हो तपाईँको।
हामीलाई चाहिँ धन्यवाद
धन्यवाद चाहिँ दिनु।
धन्यवाद।
दिन्छु।
अनि मिडिया नभए त भेटै हुने सम्भावनै थिएन हाम्रो त।
हुने थियो नि, कान्छीले प्रयास गरी भए चाहिँ भेटिने।
भयो ल ल
मैले दाजु भाउजू मेरो परिवार माइतीले माया मारे पनि मैले चाहिँ खोज्ने एउटा प्रयास गरेँ, एक फेरा चाहिँ गर्छु, भेटे भेटिन्छ नभेटे न मनको सन्तुक भनेर चाहिँ मैले मिडियामा दिनु गएको। अनि भेट्नु त भेटियो, राम्रो बात हो।
भेटियो। दर्शकवृन्द नमस्ते, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अहिले हामी चाहिँ भारतबाट पहिलोचोटि यहाँ चाहिँ कान्छी बहिनी आफ्नो दाजु लौरेले खोज्दै खोज्दै नेपाल आएको छ। पहिलोचोटि नेपाल आउँदाखेरि अनि 40 वर्षको कुराहरू थियो। अनि कसरी चाहिँ छुट्यो शिलङ भारतबाट भन्ने कुराहरू पनि छ। उहाँको भाइ मङ्गले पनि माथि ओखलढुङ्गा छ, म एकछिन कुराकानी गराउँछु उहाँलाई पनि, उहाँलाई सेम कुराकानी गराउँछु। तर एउटा दुःखदको खबर चाहिँ के छ भने बिचरा उहाँको आमा चाहिँ यही बाटोमा आउँदा आउँदै छैन भनिसकेपछि दुःख चाहिँ उहाँलाई लाग्यो।
आमालाई भेट्ने ठुलो ढोको थियो, आमाको खबर बाटोमै सुनिहालेँ, एकदम राम्रो लागेन त्यो कुरा चाहिँ, आमा भेट्नु पाइनँ त्यो।
हामी
हामी त यति वृद्ध भइसक्यौँ, आमा कहाँ रहन्छ त अहिलेसम्म? आमा रहँदैन नि त।
अनि के रहनेवालाको त रहन्छ नि, भाग्यमानीहरूको त। अब हामी अभागे रहेछौँ, छोडेर जानुभयो होइन, अब के गरौँ त। त्यसैमा अब दाजु भाउजू भेटाएँ, भाइहरू भेटाएँ, अझै अरू अझै
त्यसैले चित्त बुझाउनु पऱ्यो कि
आमा बाउ मान्नु पर्यो दाजु भाउजूले, अब के
ए
हजुर।
गर्नु त होइन।
नमस्कार, नमस्कार है, नमस्कार।
नमस्कार हजुर, मेरो नाम गणेश कुमार राई
हजुरको नाम? ए उहाँ तपाईँको बहिनी हो?
हो।
बहिनी हो।
हजुर,
अनि हजुरको नाम यहाँ भनिरहेको थियो मेरो दाजु एउटा लौरे छ, लौरे छ भनेर।
एकछिन सुन्नु है। 1998देखि अलग भएको हामी अहिले 2025 भयो है।
ए अँ
2025मा भेट भयौँ। आज अगस्त 28 भयो,
26 27 वर्ष
28 वर्ष भयो।
31।
तर तपाईँहरू एकचोटि चाहिँ भेट्नु भएको थियो, त्यो कारणले चाहिँ होला तपाईँ भेट्नु जानुभएको थियो अरे शिलङमा।
दुईचोटि जानुभयो।
दोस्रोचोटि आउँदा चाहिँ त्यो कसले चाहिँ खसाले कि ससाले चाहिँ घर जलाइदियो अरे।
खसियाहरूले भनौँ न,
खसियाहरूले
घर जलाइदिँदाखेरि ठेगाना जल्यो अरे यता।
त्यो एड्रेसहरू त दिइराख्नु भएको थियो कि दाजुले। पछिल्लोपल्ट पनि गन्डगोल हुँदाखेरि त्यतिखेर एड्रेस जल्यो मेरो
के पछिपल्ट पनि गडा भएको थियो र?
भएको थियो त।
ए गडा भन्दा उता चाहिँ।
गन्डगोल भनेको गडा, लाउरेको स्टाइलमा भन्नुभएको उहाँले।
ए
उहाँ पछिपल्ट पनि भएको त घरै, अनि डढाइदिएर सामानहरू सबै म त
तपाईँको भाइ चाहिँ कहाँ बस्नुहुन्छ?
एकजना त उहाँ आसाममै छन् र एकजना चाहिँ ओखलढुङ्गामा।
ओखलढुङ्गा हुनुहुन्छ। अनि उहाँको नाम चाहिँ के हो?
अहिले पो सुन्दैछु म मङ्गलबहादुर भनेर सुन्दैछु म।
तपाईँको भाइको नाम के भनेर तपाईँले बोलाउनुहुन्छ भाइलाई?
हामी त कान्छा भनेर बोलाउँथ्यौँ नि।
बन्द गरिदिन्छु।
लुरे लुरे भन्थ्यौँ हामीले।
ए लुरे कान्छा मात्रै हो?
लुरे पहिले लुरे भन्थ्यो,
ए मङ्गलबहादुर, मङ्गलले त उहाँले मात्रै भनेको रहेछ त, उहाँले मात्रै चिनिरहेको छ तपाईँले लुइ।
लुरेबाट हामीले चिनेको के अरे
हामी त लुरे लुरे भन्थ्यौँ।
ए कान्छा र लुरे मात्रै।
ए यस्तै बन्द गर ल। ए
अनि अर्को तपाईँको दाजुको नाम चाहिँ?
भाइ हौ।
भाइको नाम
दिलबहादुर
भाइ नै हो, दाजु मै हो,
दाजु उहीँ हुनुहुन्छ सबसे ठुलो
आसाममा क्या?
आसाममा साइला हो।
आसामको साइला दाजु।
एकजना बित्नु भएको अरे, त्यो भएर उहाँलाई जेठा बनाएको अरे, कसो भन्दै थियो।
हजुर हजुर हजुर।
उहाँ नै जेठो भएको।
जेठा चाहिँ जेठा भन्नु
ए एकछिन यता हजुरको नाम?
मेरो नाम मिना राई।
मिना राई। उहाँ तपाईँको चाहिँ श्रीमान हो।
हजुर हजुर हजुर।
अनि उहाँ कान्छी शशीलाई भेट्नको लागि भारत तपाईँ पनि जानुभएको थियो?
म त गइनँ होइन, आमा सासु आमा र मेरो श्रीमान जानुभयो पहिलोचोटि, अनि भेट गरेर आउनुभयो। फेरि पछि पेन्सन आउने बेलामा हामी लाइकोटमा, शिलङ लाइकोटमा हामी पेन्सन ठाउँ जाँदाखेरि पेन्सन लिँदाखेरि चाहिँ हाम्रो कान्छी र के भन्छ ज्वाइँ र बहिनी आउनुभयो हामीलाई भेट्नलाई।
ए
उहीलाई
एकछिन है, उहाँले भन्नु अहिले चाहिँ खोजेको उहाँको चाहिँ आमा, तपाईँ चाहिँ कान्छी आमा कि कसो भयो?
म त भाउजू नि,
ए भाउजू उसले ए अँ
उहाँको श्रीमती, उहाँले चाहिँ छोडेर तपाईँको बाबाले चाहिँ अर्को बिहे गर्नुभयो अरे नि त।
हजुर हजुर।
त्यो त उहिले नै हो नि, हामीलाई
त्यो उहिले
ए अँ त्यो त्यही त, त्यो
उहिल्यै हो
उहाँ यिनीहरूले देखेको होइन,
के
मैले त देखेको होइन। अनि
देखेनन्।
त्यही त ओखलढुङ्गा सोधेको होइन, हामी त थाहा छैन त भन्छ। ओखलढुङ्गा मैले सोधेँ नि त, होइन बाउले त दुईवटा पो बिहे गरेको छ त अरे, कहाँ हो हो साँच्ची भनेको हामीले थाहा छैन भन्दै थियो।
थाहा छैन पनि होला तिनीहरूलाई।
यिनीहरूलाई कहाँ थाहा हुन्छ त, सानो सानो छोडेको।
तपाईँले त थाहा रहेछ,
मेरो श्रीमतीले नै थाहा छैन, मलाई मात्रै थाहा।
तपाईँलाई त थाहा छ, उहाँ र तपाईँलाई थाहा रहेछ।
अनि उहाँको दिदी पनि थियो अरे,
दिदी थियो, अर्कोसित जानुभयो।
उहाँ बहिनी पर्छ दाजुको त,
उहाँसँग तपाईँ सम्पर्क हुनुहुन्छ कि हुनुहुन्न?
छैन छैन।
ला, के थियो दिदीको नाम तपाईँको?
दिदी नाम बहिनी हो,
दिदी होइन बहिनी हो दाजु,
के थियो?
लीला थियो, लीला,
लीला राई।
लीला के राई?
लीला राई।
लीला राईले पक्कै यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ पक्कै नै तपाईँको अब दाई भाइ सबै भेट्यो, तर आमा चाहिँ भेटिएन। अनि बुवा चाहिँ छ कि छैन?
बुवा छैन, आमा पनि छैन, बुवा कहाँ झन् ऊ त रक्सी थियो, रक्सी मान्छे के बाँच्छ र?
ए फुल टुटायो,
ए बुवा नि रहेनछ त।
होइन, बुवासँगै यता आउनुभएको हो र तपाईँहरू?
छैन छैन, होइन, सँगै आएको होइन।
बुवा चाहिँ यस्तो, उहाँको बाबा चाहिँ कान्छी मम्मी लिएर उतै हराउनु भएको।
बुवासँग आउनुभएको होइन। म भन्छु, म बताउँछु है त,
पहिल्यैदेखि नै हामी अलगै भएको।
यता एकछिन पक्नु ल।
उहाँहरूलाई थाहा छैन क्या।
अँ
मलाई चाहिँ आमाले भन्नुभएको कुराहरू सुनेको मैले, सासु आमाले भन्नुभएको चाहिँ उहाँ कान्छी आमा चाहिँ यसरी पेन्सन निक्लिन आँट्नु भएको थियो बुवा चाहिँ होइन, लाकेटबाटै पेन्सन निक्लिन आँट्नु भएको थियो।
अँ
पेन्सन निक्लिन आँट्दाखेरि बुवा मम्मीले चाहिँ भाडा दियो अरे, पेन्सिल लिएर पानी पेन्सिल थापेर आउनु भनेर पठाउनु भएको। पठाउनु जाँदाखेरि उता उतै कान्छी लिएर गयो, आमालाई न आमाको नाममा पेन्सिङ भयो न के भयो, त्यत्तिकै बिचरा आमा त्यत्तिकै साह्रै दुःख भयो आमालाई।
आमा सायद दुःख पाउनु
बाबाले पैसा पेन्सन सबै बाबाले नै लिएर जानुभयो, कान्छी आमाको नाममा गऱ्यो होला सायद होइन। आमालाई, हाम्रो आमालाई चाहिँ केही पनि दिनु भएन। अनि उहाँले 4 जना 5 जना नानी सानो सानो हुनुहुन्थ्यो। अनि रक्सी बेचेर चाहिँ उहाँले आफ्नो नानीहरूलाई पालेर हुर्काएर बढाएको क्या, बढाए।
ए
त्यहाँदेखि बढाएपछि पछि अनि हामीहरू अब ठुलो भयो, मेरो श्रीमान ठुलो भएपछि उहाँ जागिरमा लाग्नुभयो, लाहुरे हुनुभयो, रायकोट शिलङबाट नै भर्ती हुनुभएको हो उहाँ।
लाउरे हुनुभयो।
अनि भर्ती भएपछि अनि पछि अब मलाई पनि बिहा गरेर ल्याउनु भयो, भर्ती भएको 4 वर्षमा कि पछि मलाई 4 वर्ष 5 वर्ष भएपछि मलाई लिएर आउनु भएपछि अनि मैले त्यति बेला हामीलाई हाम्रो नानी कान्छी पनि ठुलो भइसक्नु भएको थियो, 15-16 वर्ष भइसक्नु भएको थियो त्यति बेला भइसक्नु भएको थियो। अनि म आउँदाखेरि अब मलाई थाहा छैन, हाम्रो कान्छा चाहिँ यस्तै 10-12 वर्षको थियो होला कान्छा मङ्गल चाहिँ। मलाई थाहा छैन बाबु कस्तो थियो कस्तो हुनुहुन्छ भनेर थाहा छैन,
देख्नु भएन बाबु,
ए तपाईँले पनि देख्नु भएन?
नदेखेको मैले पनि नदेखेको,
हामी त सानैमा त बाउले छोड्नु भएको,
तपाईँले बाउले ल्याएको कान्छी आमा देखेको कि नदेखेको
नदेखेको, सुनेको खालि।
कसैले नदेखेको क्या, कसैले नदेखेको।
तपाईँले?
मैले त देखेको थिएँ,
अनि उहाँ चाहिँ कहाँ गयो त कान्छी चाहिँ?
खै त्यो अलग अलगै बस्छ अरे के अरे उनीहरू, तर देखेँ मैले, बाबुले मलाई लाग्यो त्यहाँ मैले देखेको थिएँ।
लाइकोट लगेको थियो होला, शिलङ लगेको थियो होला,
ए कान्छीपट्टिको बच्चा छै छैन?
त्यो थाहा छैन कि, त्यो थाहा छैन।
त्यस बेला
त्यो पनि थाहा छैन।
के छ कसो छ उता उतै गायब भएछ नि त।
त्यस बेला थिएन,
आउँदा उतै गायब भएको थाहा छैन,
भनेपछि तपाईँको बुवाको मृत्यु भएको तपाईँलाई थाहा भयो कि भएन?
थाहा छैन।
लो,
बाबा हुनुहुन्छ हुनुहुन्न थाहा छैन उहाँहरूलाई।
थाहै छैन।
त्यसो भने त बाँचेको पो होला है।
ऊ त रक्सिया
आमाले यसो भन्नुहुँदै थियो आमाले एकचोटि, अब हाम्रो फौजीहरूको त मऱ्यो भने त चिठीमा रातो धागो बाँधेर आउँछ अरे नि त, रातो धागो बाँधेर आएको छ, मरे छैन तेरो बाउ भन्नुहुन्थ्यो मलाई चाहिँ।
होइन, नमरेको पनि हुनसक्छ नि, के को उहिलेको मान्छे जति खाए पनि
त्यस बेला त पल्टनमा थिएन ऊ, कसरी उहाँ पल्टन सरकारी चिठी आयो त?
अब खोइ त आमाले मलाई चिठी पठाएको छ, चिठी पठाएको थियो, रातो धागो बाँधेको थियो भन्थ्यो, मलाई त्यो थाहा छैन, सुनेको कुरा
होला होला, छैन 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 छैन, जिउँदै छैन,
होइन, जे भए पनि त
बाबा छैन,
छैन।
मरेको खबर त आएको छैन नि त।
छैन।
अनि त्योभन्दा चाहिँ अब मान्छे त यहाँ त 100 वर्ष
मैले त पाएको
मऱ्यो भन्नु पाएन नि त, त्यसो खबर नआइ त।
त्यसो अन्त मऱ्यो भन्नु पाइएन नि त।
अब आमाले रिसको झोकले भन्नुभयो कि बस साँच त्यत्तिकै भन्नुभयो, हामीलाई थाहा भएन त्यो कुरा चाहिँ।
कान्छीसँग मस्ती गर्दै बसिरहेको छ होला फेरि
र पनि
बुढेसकालमा
बुढेसकालमा।
रक्सिया मान्छे ऊ छैन अहिलेसम्म, म त छैन भन्छु, म ग्यारेन्टेड।
हाम्रो बाजे पनि जाँडा सिखान्थ्यो, 86 वर्षसम्म बाँचेर मर्नुभयो।
कति वर्ष पुग्नुभयो तपाईँको बाबा विचारले?
मलाई त थाहा छैन यो।
ए हो,
तपाईँ कति वर्ष पुग्नुभयो?
म अहिले
60,
60 नागेँ, मैले 70 भयो।
65, 70, 70 भनेपछि बाबा 20 वर्ष त पक्कै जेठो होला तपाईँभन्दा।
70 भयो? 90 वर्ष त पुग्यो।
90 वर्ष त पुग्नु भयो होला, आउनै सक्छन्।
होइन, हुनु पनि सक्छ तर, किनभने पहिलाको लाउरे मान्छेहरू अहिलेसम्म बाँचिरहेको छ त।
होइन, बाँच्छन् पहिलाको मान्छेहरू 102 वर्ष 3 वर्ष 5 वर्षसम्म बाँचेको देखेको छु
बाँच्छन् बाँच्छन्, 5 वर्ष 3 वर्ष 4 वर्ष बाँच्छन्।
उहीँ एकजना लाउरे चाहिँ 105 वर्षमा दरै
मैले,
त्यो चाहिँ विराटनगरमा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ?
छ, विराटनगरमै छ।
त्यस्तो देखेको छु मैले पनि।
होइन, अहिले पनि हुनुहुन्छ, हुनुहुन्छ। तपाईँको बाबाको नाम चाहिँ के हो दाजु, एकचोटि भनिदिनु न।
भागिजो राई।
भागीजोर राई
हजुर,
घर चाहिँ कहाँ थियो पहिला तपाईँहरूको?
हो रहेछ नि त
नेपालमा कि आसाममा कहाँ के थियो
के भन्नुभयो?
घर?
मेघालयमा घर
घर तपाईँको।
ए हामी यस्तो थियौँ, सानैमा हामी इन्डियातिर लागेको, हामी
आमाले
ए 20 20 20मा कटिङ गर ल।
बाबुले लागेको।
खास चाहिँ माथि ओखलढुङ्गा रहेछ पहाड चाहिँ
ओखलढुङ्गादेखि त्यस बेला यस्तो यातायातको साधन पनि थिएन है, एकदम हिँडेर माथिदेखि
थिएन। कहाँसम्म गाडीमा चढ्नु, गाडी चढ्नलाई कहाँसम्म आउनुहुन्थ्यो तल?
जयनगरदेखि ट्रेनमा,
यहीँ नजिकै आउनु पर्दो रहेछ त।
जयनगरदेखि ट्रेनमा,
त्यतिखेर त हिँडेर अरे त, हिँडेर।
ट्रेनमा पो
गाडी थिएन।
अब जयनगरसम्म आउँथ्यो पहिला भारतको ट्रेन,
भारत ट्रेन जयनगरसम्म हुन्थ्यो, त्यहाँदेखि नेपालको उता आउँथ्यो, त्यहाँदेखि अहिले छैन।
अहिले त आउँदैन नि।
अहिले थाहा छैन मलाई, म हिँडेको पनि छुइनँ।
छैन र?
अब यता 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 छ, त्यस कारण हिँडिनँ उता।
छ, आउँछ नि, आउँछ आउँछ।
ए अनि जेठी चाहिँ उहाँको दिदी जेठी पनि अब भेट छैन, अब पो गाह्रो छ त।
जनकपुर जानु।
अब अर्को चेली
अर्को चेली तपाईँको थाहा छ के नाम अरे? अघि भन्दै हुनुहुन्थ्यो, लीला राई।
लीला राई
कहाँ चाहिँ उहाँ छुट्नु भएको, कहाँदेखि छुट्नु भएको उहाँ?
उहाँ शिलङ उहीँबाट।
वहीँबाट छुट्टिएको, वहीँबाट।
शिलङबाटै। अचम्म पो रहेछ तपाईँको कहानी त।
आम्मामा, चरा उडे जस्तै पो आफ्नो ठाउँमा उड्नु भएछ त, कहाँ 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 कहाँ
त्यही त उड्यो उड्यो छैन, गुँडै बिर्सियो।
गुडै बिर्सिनु भयो।
अनि के गर्नु आफ्नो गुँडै।
अब गुड हाम्रो उता भएको भए पो गुड खोज्न जानु त, उता गुडै थिएन हाम्रो, अनि यतैतिर गुड बनाएको।
अनि त्यत्तिकै त्यत्तिकै म मेरो गुण उतै भयो।
अब तिम्रो त गुडमा छोडेर राखेको थियौ र पो हामीलाई मतलब भएन त। उनीहरूको घरमा छोडेर, उनीहरूको त अब कुटुम्बमा छोडेर आएको हो हामीले, कुटुम्बलाई त खोसेर ल्याउनु त मिलेन। अनि हामीले त छोडेको पनि होइन, बिछोडेको पनि होइन, अनि त्यागिएको पनि होइन, केही पनि होइन कि उसको घरमा हामीले छोडेर आएको चाहिँ हो।
उहाँलाई चाहिँ आफ्नै घरमा छोडेर आएको।
कान्छीलाई
अब कुटुम्ब दिएपछि छोरीको जात अब भन्नु पऱ्यो है।
कुटुम्बलाई लिएर आउनु भए मिल्दैन। अब त्यही पनि उहाँहरू दार्जिलिङका हुन्, घर यिनीहरूको दार्जिलिङको न ऊ के अरे।
ए दार्जिलिङ हो,
हो हुनु त अब भन्ने नाम मात्रै हो, छैन केही पनि छनु त।
अनि अब दार्जिलिङको मान्छेलाई मैले नेपाल ल्याउनु त मिलेन।
उहिलेबाट सासू ससुरा घरि कलकत्ता, घरि नागाल्यान्ड, घरि कहाँ कहाँ कुदेको कुदेकै कुदेको कुदेकै, छेउ
यो कहाँ बज्यो एउटा यस्तो यस्तो।
घुमाउने मान्छे।
लागे पो लेउ लाग्छ, कुदेको कुदेकै त्यतिकै। अनि लास्टमा त शिलङमै मर्नुभयो सासू ससुरा पनि।
ए शिलङमै गएन दार्जिलिङ?
कहाँ
जानै पाएनन् नि सकेन
उतै खस्नुभयो सासू त अस्ति त खसेको कोरोनाको टाइममा।
ए
कोरोनाको टाइममा।
उहाँले चाहिँ देखादेख चाहिँ भएको हो कि होइन तपाईँहरू?
2021मा
छ्या, यिनीहरूसँग हुर्केर बढेर हामी दुईजना घाँस काटेर साथी साथी हो नि त हामी त।
हामी त
पछि चाहिँ उहाँको दाजुले ल्याउनु भएको रहेछ क्या,
भाउजूभन्दा नि साथी साथी थियौँ।
ए साथी साथी तपाईँले त्यो पहिला
साथी साथी सानोदेखि।
घाँस दाउरा बस्तु भाउ सबै धान रोप्ने धान काट्ने साथी हो मेरो, नन्दा भन्ने मात्रै तर साथी मेरो।
ए पहिला पहिला
पछि चाहिँ बिहे गरेर चाहिँ
बिहा गरेर आएपछि, बिहा नगरिकन
बे नगरी कन्या केटी हुँदाखेरि
होइन होइन,
होइन,
साथी साथी।
बिहा गरेरै
बिहा गरेर आएपछि अब म मेरो कोही पनि भएन। यिनीहरू घरमा आएपछि होइन, यिनीहरू घरमा आएपछि मेरो कोही थिएन, चराचुरुङ्गी कराएको मात्रै सुन्छु म, अब उता बसेको मान्छे। अनि भरे त एउटै बहिनी थियो, त्यही बहिनीलाई मैले साथी बनाएँ।
हाम्रो एक्लै घर,
अब मेरो साथी जस्तो बनाएँ, हिँडेँ जहाँ पनि जाने, आफै साथी जाउँ कान्छी भने हिँडायो, त्यस्तै हो क्या।
ए
अनि हामीले बिहादान गरिदिएको, बिहादान गरेपछि नानीहरू भान्जा भान्जीहरू जन्मिएको थाहा छ।
तर
दुईवटा भाउजूहरू आउँदा
ठुलो नाति ठुलो भान्जा जन्मिँदाखेरि, ठुलो भान्जा जन्मेर कति सात वर्ष कि 6 वर्ष हुँदाखेरि हामी उहाँ गयौँ, लाहोरमा गएको, उता के भन्छ अरे नागेल गयौँ। नागेलबाट आउँदाखेरि ठुलै भइसकेछ नाति, हाम्रो छोरी जेठी छोरीले लिएर आएको, हामीले चाहिँ जेठी छोरी कान्छी छोरी लिएर आएको थिएँ मैले चाहिँ, माइली छोरीलाई लिएर आएको थिएँ उताबाट आउँदाखेरि।
होइन, छोरा पनि थियो त, भदै पनि थियो त।
भदै त पछि पो जन्मेको, यिनी आएर शिलङमा आएर जन्मेको होइन,
होइन, त्यही त वहीँ जन्मेर त ल्याउनु भएको यता।
होइन होइन उम्लिङमा जन्मेको होइन क्या, उम्लिङमा जन्मेको त के भन्दैछु,
त्यही त उम्लिङमा त जन्मेको, उम्लिङमा जन्मेको त भदै पनि तिनजना छोराछोरी बोकेर आउनुभएको होइन,
नेट आएको त आएको पाक्छ,
चारजना कान्छी भयो नि त पछि।
चारजना। ए कान्छी त यता आएर जन्मेको
हेत्तिरिका हो, मेघालयमा नागेलमा जन्मेको।
हो र?
3.5 वर्ष कान्छीलाई ल्याएको यहाँ मैले।
म
अचम्म भएछ।
कान्छीलाई तिमीहरूले भेटेकै होइन, पुष्पालाई नि पुष्पालाई त भेटेको, कान्छालाई नि भेटेको, कान्छीलाई भेटेनौ तिमीहरू।
बिर्सिसकेँ नि।
ए अनि साँच्ची अब बुवा जस्तै त हो तपाईँ होइन? अब हजुरले त मोबाइल पनि बोक्नु हुन्न रहेछ नि, त्यो भएर त भेटघाट
हजुर, मोबाइल त छ, तर म ज्यादा जङ्गलतिर काम गर्छु, त्यस कारण
यो भिडियो हेर्नु भएन छ क्या।
मोबाइल बोक्नु नबोकेर उहाँको मङ्गल साथीको कि उहाँसँग त मोबाइल छ नि।
बोक्दिनँ म। मोबाइल त छ।
ए हो,
हजुर
बाबासँग त छ
तर नि अब भिडियो भाइरल भयो होइन, अनि तपाईँको परिवारले चाहिँ कसैले कल गरेन कि? अनि फेरि बाहिर बाहिरकोले कल गर्यो बाहिर, अनि हो कि होइन हो कि होइन, बोलाउँ कि नबोलाउँ, बिचराहरू अब भारतदेखि आउने हो होइन।
अनि हिजो उहाँसँग कुरा भएको होइन र
अनि त्यो त हामीले माइमाथि बोलाएर पछि उहाँको फेरि मैले नम्बर पत्ता लगाएँ नि त, ओखलढुङ्गादेखि पत्ता लगाएको मैले।
उहाँले यस्तो भन्नुभएको थियो, तपाईँहरूको नम्बर म दिन्छौँ मिडियाको साथीहरूलाई, उहाँले तपाईँहरूलाई कल गर्नुहुन्छ, बिहान गर्नुभएको थियो, उहाँले उठाउनु भएन भन्नुभयो।
त्यो ओखलढुङ्गामा मैले कल गरेर अनि उहाँको पत्ता लगाएँ नम्बर।
यस्तो हुन्छ कि तपाईँहरूको भिडियो बेसी त महिलाले हेर्दो
हजुर,
नानी,
रहेछन्, किन झगडाको यस्तो यस्तो मिलाप हुन्छ त्यो उनीहरूलाई चार्ज उनीहरूले हेर्छ।
मेरो ब्याग छ भित्र लैजाऊ,
अब हामी त्यति त्यो कुरालाई वास्ता गरेनौँ। ओखलढुङ्गाकोहरूले चाहिँ हेर्नु भएछ र उहाँहरूले कन्ट्याक्ट गरेको हिजै हामीलाई।
मोबाइल हेर्नु नि यहाँ बात सुन न, मोबाइल हेर्नु,
त्यसपछि तपाईँलाई मैले दिउँसो कल गरेको थिएँ, तपाईँले उठाउनु भएन।
बुवाले चलाएको थियो बुवालाई,
होइन म बिजी थिएँ होला म।
फेरि अनि त्यो कारणले हो, नत्र त्यस्तो भिडियो भेट्ने बित्तिकै त हामीले गरिहाल्यौँ।
त्यो ब्यागलाई भित्र राख न त।
तपाईँहरू आउने भनेपछि त हामीले हुन्छ।
ए ल ठिकै छ, अलिकति दाजुसँगै कुरा जोडौँ न, अङ्कलसँगै। जस्तो अहिले ओखलढुङ्गामा चाहिँ कान्छो, तपाईँको कान्छो भाइ हुनुहुन्छ,
यो होइन,
कान्छो छ।
ऊ पनि रक्सिया छ, जानिया छ ऊ पनि।
ए नखानु भन्नुहोस्।
भने के मान्छ र?
कति वर्ष पुग्नु?
न मैले यहाँ राख्ने थिएँ, त्यो ठिक ऊ भएको भए त राखिनँ मैले
ए राख्नु भएन।
यस्तो भयो, हाम्रो कान्छालाई हामीले ल्याएको हो कि, उसको छोरा पनि सानो छ होइन, यत्रो फिस्टा जस्तो थियो
यहाँ जानेर।
यता।
छोरा। त्यहाँदेखि कान्छालाई हामीले ल्याएर यहीँ बस्नु भनेर राख्यौँ। एक वर्ष जस्तो त दुःख सुख बस्यो। अनि हामीले अब हामी त रक्सी खाँदैनौँ, ऊ त रक्सी खाने मान्छे, अब किनभने हामी त प्रभुमा विश्वास गरेको छौँ होइन, हामी रक्सी खाँदैनौँ, यताउता हामी गर्दैनौँ। अनि उहाँलाई हामीले के भन्यौँ भने, कान्छा हामी अब प्रभुमा छौँ हामी, तिमी पनि जाउँ, किनभने अनन्त जीवन त उहाँ छ, त्यसो जाउँ है कान्छा भनेर मैले भन्दाखेरि, हामीले भन्दाखेरि उसले नटेर्ने, अनि ऊ रक्सी खाएर हिँड्ने एकदमै।
सबै प्रभु येशूमा विश्वास गर्नु
अनि आएर रक्सी खाएर आएपछि यहाँ हामीलाई गाली गर्ने, उसको छोरीलाई अनेक थरी बोल्ने भयो क्या। उसको छोरा नराम्रो नराम्रो शब्दबाट बोल्नु थाल्यो। त्यहाँदेखि यहाँनिर के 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 भन्थ्यो नि, मैले एक दिन घचरिदिएँ, कान्छा तिमीले किन यस्तो भनेको, जाऊ घर तिम्रो ठाउँमै जाऊ भनेर भनेपछि त्यहाँ ढेकल्दै यहाँ आएर पल्ट्यो, रक्सी खाएको मान्छे पल्टिगयो मैले छुँदाखेरि नै। अनि त्यसै गरेपछि भोलिपल्ट मैले बिहानै अनि हाम्रो ऊबाट सिक्किमबाट हाम्रो ज्वाइँहरू पनि आउनुभयो त्यो गाडी लिएर, त्यो गाडीमा मैले कञ्चनपुरसम्म पुऱ्याइदिएँ। अनि गइहाल्यो। गएपछि नानीलाई यहीँ राखेको थिएँ मैले, कान्छीलाई, कान्छा छोरालाई।
छोरीलाई? ए
छोरालाई
छोरी त कान्छी त थिँदै थियो नि यहाँ सधैँ नै, उसलाई त बिहा गरेर 2 वर्ष भयो यहीँबाट बिहा गरिदिएको। अनि छोरालाई पनि यहीँ राखेको थिएँ, यिनै हामी मान्छे बनाउँछौँ अब होइन, किनभने अब आमा छैन उसको, देवरको बुढी छैन नि त, श्रीमती छैन, छोडेको।
के भएको?
अब त्यही रक्सी खाने मान्छेलाई के भयो
ए छोड्यो।
अनि छोडेर उ गरेपछि अनि हामीले कान्छा छोरालाई चाहिँ यहीँ पालेर ठुलो बनाउँछौँ, यिनै राम्रो हुन्छ भनेर राखेको। कान्छा स्कुल जान्छ, 3 दिनसम्म घरमा फर्केर आउँदैन।
ए
अनि त्यसो गर्दाखेरि अनि मान्छे लिएर आउँछ, फेरि मान्छे लिएर आउने, अनि मलाई गाली खुवाउँथ्यो, कुट्छ अरे यहाँ कसले नानी कुट्छ अरे, को यहाँ नानी कुट्ने भनेर आउने त्यो मान्छेहरू। अनि मैले न्यु खोज्दै आउने, मैले भने मेरो नानी हो, मेरो नानीलाई तल आउने मैले हो कि तिमीहरूले हो भनेर मैले भन्थेँ।
न्यु खोज्दै आउने हजुर।
अनि एक दिन त छोरा मान्छे आएर पुलिस ल्याइदिन्छु भने कि पुलिस लगाउँछु भनेपछि अनि मैले हकाएर थालेपछि त्यो मान्छे कुद्यो, त्यो मान्छे होइन। त्यसको भोलिपल्ट मैले पठाइदिएँ बाबुलाई, लु छट्ट लगिदेऊ तिमीहरूको नानीहरूलाई, यहाँ म राख्दिनँ, मलाई अब्जस आयो, नराम्रो आयो, मेरो घरमा मान्छे आउनेसम्म भयो, पुलिस ल्याउनेसम्म भएको छ, म यहाँ नराख्ने, लगिदिइहाल भनेपछि लगेर गयो। र गएपछि अहिले न पढाइ छ अरे, न केही छ, केही छैन। कता कता बाबा जता जान्छ, बाबा एकतिर छोरा एकतिर, कता छ थाहै छ, थाहै छ
कता छ त मैले
आमा चाहिँ हुनुहुन्न।
छैन। आमा
उहाँले चाहिँ तपाईँको
आमा छ मासतिर, यहाँदेखि हाम्रो कान्छा घर यहाँ भयो, अब माथिल्लो कालनामा छ अरे आमाको, अर्को लोग्नेसँग गएको, छोरा मान्छेसँग गएको, त्यो कहाँ छ थाहा छैन हामीलाई त।
कति वर्ष पुग्यो तपाईँको भाइ कान्छा?
भाइ कान्छा ऊ पनि भयो होला 40सम्म,
अब हाम्रो जेम्स जोन 40 पुगिसक्यो अहिले,
थुप्रै होला
50।
50 55
50 55 60 पुगिसक्यो, 60 हाराहारी भइसक्यो, 60
होइन? 60 माथि पुगिसक्यो नि। तपाईँ 70 हो भने त नि भाइ चाहिँ कति चाहिँ कम हुन्छ र?
त्यही त पुग्यो 60।
अनि 60 त पुगेन होला, मै पुगेछु होला 60 त, 55 त्यस्तै होला।
55
55 58तिर पुग्ला।
मेरो छोरा 40 पुग्नु लागिसक्यो अब कहाँको।
अनि ए के को हुन्छ भाइ त्यसो भने 60 वर्ष पुग्न आँट्यो नि होइन?
55 60 को तर
बिच बिचमा यसो खोज्ने कोसिस गर्नुभयो कि भएन बहिनीहरू दिदीहरूले?
मैले।
अब हामी गएर आएपछि अब हामीलाई ठेगानै भएन होइन, त्यहाँदेखि हामीले खोज्नु छोडेको।
ए अनि अहिले त मिडिया थियो, यसो खोजेको भए त भेटिन्थ्यो कि भनेर प्रयास गर्नु भएन?
अब त्यो चाहिँ हामीले वास्ता गरी खोज्नुलाई चाहिँ हामीले गरेन, मिडियाबाट खोज्छौँ भन्ने चाहिँ हामीलाई थाहा भएन, किनभने अब दिमागमा पनि आएन, फेरि हामीलाई कामले फुर्सद पनि हुँदैन।
दिमागमा आएन।
भिडियो हेर्नु पाउनु न, मोबाइल हेर्नु पाउनु न ल, के हेर्नुहुन्छ मेरो?
त्यो अब हेर्छु नि त, मोबाइल चाहिँ हेर्छु कि चिन्छु।
मलाई चिन्नुहुन्छ? अरे अनि कसरी चाहिँ मलाई त चिन्नुभयो त फेरि? यो भिडियो चाहिँ हेर्नु भएन त फेरि?
अनि त्यो तपाईँहरूलाई मैले कहाँबाट चिनेको भन्दाखेरि त्यो दुईजना तिनजना नानी थिएन, के भन्छ
अनु परियार,
छैन तिनजना मिना तामाङ, तामाङ के हो, एउटा छोरा दुईवटा छोरी,
मिना तामाङ, मिना तामाङ।
त्यही हो, अन्नु हो, अन्नुको परिवार।
ए त्यो अनु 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 अनु।
अनु अनु हो।
अन्नुको
अनि मेरो भिडियो त दुईजनाले हेर्दो रहेछ त लास्टमा त।
त्यहाँदेखिबाट मैले तपाईँहरूको भिडियो हेर्नु,
हेर्छु, हेर्नु त
तपाईँहरूको भिडियो त्यहाँदेखिबाट मैले हेर्नु चाहना गरेको, नभए हेर्दिनँ थिएँ कि।
त्यो अन्नुको मिनाको सबै हेरेको।
अनि उहाँको भिडियो चाहिँ हेर्नु भएन उहाँ?
उहाँको त हिजो हेरेँ नि त।
ए दर्शकबिन, 40 वर्ष यता भारतमा रहेर भेटघाट नभएर चाहिँ हराएका परिवार लाहुरे परिवार आज 40 वर्षपछि भेट्दाखेरि आमाको मृत्यु हुँदाखेरिको रुवाई र उहाँको बुवालाई भेटेकै छैन र दाईलाई र दिदीलाई भेटेको छैन र मङ्गल उहाँको भाइलाई भेटिरहेछ, मङ्गल सिंहलाई आउँदैछ। यो भिडियो लामो भएकोले दोस्रो भिडियोमा तपाईँहरूले फलो गर्नुहोला तिनजुरी अनलाइन टिभी देवेन्द्र लिम्बूलाई र तपाईँलाई दोस्रो भिडियोमा हामी देखाउनेछौँ। कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ लाइक कमेन्ट गर्नुहोस् र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आउनुहोस्, फलो गर्नुहोस्, दोस्रो भिडियोमा भेटौँ।